निर्देशकज्यू नमस्कार।
नमस्कार।
के छ हालखबर?
ठिक छ।
दोस्रो फिल्म निर्देशन गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
एकदमै खुसी फिल भइरहेछ। अझै एउटा मैले आफ्नो प्रतिभा अझै राम्रो र बेटर रूपले लिएर आउन गइरहेको छु अनि एकदमै नर्भस पनि भइरहेको छु।
नर्भस चाहिँ किन भइराख्नु भएको छ?
किनकि हाम्रो अब पहिलेकै टिम भयो भने इजी हुन्छ, अनि अहिले अर्को नयाँ टिम भयो भने अलिकति गाह्रो हुन पनि सक्छ। अनि यो मुभी अलिकति हार्ड टाइपको छ फिल्म गर्न।
भनेपछि कलाकार छनौट भइसकेका छैन, कलाकार छनौट गर्नमा निर्देशकको चाहिँ कतिको हात रहन्छ?
निर्देशकको धेरै नै हात गइरहेछ। मैले धेरैजनालाई भनेको पनि छु, जस्तो मेरो बाबालाई, उहाँले सिक्स प्याक एप्स निकाल्नु भएन भने उहाँलाई म यो मुभीमा राख्दै पनि राख्दिनँ। अनि अर्को हाम्रो निस्मा घिमिरे, उहाँ स्लिम हुनु भएन भने उहाँलाई पनि म यो मुभीमा राख्दिनँ भनेर भने यसको लागि धेरै नै हात हुन्छ।
भनेपछि तपाईँको पहिलो फिल्ममा अभिनय गर्नुभएको गजित विष्ट र निस्मा घिमिरेलाई चुनौती छ।
हजुर।
2 महिनाभित्र दुब्लाउनु पर्नेछ उहाँ।
हजुर।
यो फिल्म तपाईँले पहिलो फिल्मबाट दर्शकहरूलाई रुवाउनु भयो होइन? नाम पनि आफ्नो एक हिसाबले विश्वको कान्छो निर्देशकका रूपमा लेखाउन सफल हुनुभएको छ। दोस्रो फिल्मले चाहिँ तपाईँलाई लोकप्रियताको शिखरमा कतिको अगाडि बढाउँछ जस्तो लाग्छ?
यसमा चाहिँ झन् धेरै अगाडि बढाउँछ जस्तो लाग्छ, किनकि त्यतिखेर धेरैजना दर्शकहरूले मेरो पत्याउनु भएन, मैले गरेको डाइरेक्सन जस्तो पत्याउनु भएन। जब गिनिज बुकले अप्रुभ गर्यो त्यो पछि उहाँले पत्याउन थाल्नुभयो। उहाँहरूलाई म माथि एउटा विश्वास छ, त्यही भएर अहिले यो मुभी झन् धेरै चल्नेछ भन्ने आशा छ।
तपाईँलाई यो फिल्म गर्न निर्माताहरूले अफर गर्नुभएको कि तपाईँहरू कथा बोकेर निर्माताबाट जानुभएको?
होइन, यो उहाँ निर्माताहरूले नै अफर गर्नुभएको हो।
यो फिल्मले चाहिँ कस्तो कथा उठाउँछ?
यो चाहिँ हैरान भन्ने टाइटलले उठाएको छ। जस्तो अहिले मैले हजुरलाई एउटा इन्टरभ्यू दिएँ, त्यो चाहिँ अझै मलाई अझै एउटा इन्टरभ्यू दिन्छ, त्योभन्दा नि अझै म त्यो इन्टरभ्यू दिँदा दिँदा हैरान हुन्छु, त्यस्तै टाइपको सब्सटिट्युट छ। यसमा चाहिँ चोर पुलिसहरू डाकुहरूलाई पक्रनको लागि हैरान छन्। यतातिर एउटा फुच्चीको चुलबुले कारणले गर्दाखेरि तिन चारजना अल्लारे केटाहरूलाई हैरान भइरहेछ। उतातिर चाहिँ अल्लारे केटाहरूलाई केटीको माया नपाएर हैरान छन्। त्यही भएर यो हैरान र यो मुभीको लिङ्क हुन्छ भनेर, सुइटेबल हुन्छ भनेर यो राखेको।
यो फिल्मको कथा कसले लेख्नु भएको अनि नाम कसले राख्नु भएको?
यो फिल्मको कथा चाहिँ मेरो काकु र बाबाले लेख्नु भएको हो मिलेर, अनि यसको नाम चाहिँ हामीहरू सबैजना टिमै मिलेर राखेको हो।
बाबा मम्मी त हुँदै हुनुहुन्छ, काका हुनुहुन्छ, उहाँहरूको सपोर्ट छ होइन? उहाँहरू बाहेक तपाईँलाई दोस्रो फिल्म निर्देशन गर्ने यस अवस्थासम्म आइपुग्दाखेरि कसको साथ छ?
यहाँ मेरो मम बाबाहरू बाहेक मलाई यहाँ साथ दिने भनेको गोविन्द सिंह भण्डारी अङ्कल, उहाँ हाम्रो यो मुभीको डाइरेक्ट म जस्तै असिस्टेन्ट डाइरेक्टर जस्तोमा हुनुहुन्छ। उहाँ र उहाँ नवल नेपाल अङ्कलहरू धेरैजना, शान्तिप्रिय अङ्कलहरू धेरैजना हुनुहुन्छ।